यसले फेरि यो फालेछ कि हेर्नु न। यो आमाको फेरि धन्दा सुरु छ फेरि। ल हेर्नुहोस् है। ल गाइसहरू, ल बिहानको ल खोला चाहिँ बढेर रहेछ है आज चाहिँ, खोला चाहिँ बढेर रहेछ केटा हो। हाम्रो माछा फुच्रे देखिएको छ आज चाहिँ, धेरै पछि माछा फुच्रे देखिएको छ। चाहिँ धौलागिरी, यो चाहिँ अन्नपूर्ण चाहिँ देखिएको छ है। हिमाल देख्नुभएको छ होला सायद आज चाहिँ। ब्याकग्राउन्ड पनि कन्टेन्ट राख्छु होइन, तपाईँले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला प्लिज है। Guys, and welcome back to my new vlog. अहिले चाहिँ म बिस्तारै छु। अहिले चाहिँ बिहानको चाहिँ 8 बज्न लागेको छ। अब चाहिँ बाहिर घाम लागेको छ। आज चाहिँ हिजो चाहिँ घाम लागेको थिएन, हिजो चाहिँ ब्लग बनाएन, अस्तिको ब्लग थियो। अस्तिको ब्लग चाहिँ इन गरेको छु। ब्लग गएर हेर्नु होला च्यानलमा गएर, अथवा माथि आई बटनमा चाहिँ तपाईँहरूको लिङ्क दिनेछु, तपाईँहरूले त्यहाँ गएर पनि हेर्नु होला। घाम लागिरहेको छ है बाहिर, बाहिर पनि देखाउँछु होइन। अनि हिमाल के कस्तो भएको छ तपाईँहरूलाई पनि देखाउने छु, सँगसँगै जाउँला, यतापट्टि हेरौँला है त। हेर यो कुकुर नि हो, यो फेरि यो फालेछ कि हेर्नु न। यो साङ्लो छ नि, यो साङ्लो यो खत्तम हेर्नु न, बस्ने बोरा हेर्नु न, यसरी गर्छ, माथि माथि आउँछ यो। त्यो बिटी गर्ने यहाँ आमाले त फेरि यहाँ के गर्छ, आमाको फेरि धन्दा सुरु छ फेरि। ल बिहानको ल खोला चाहिँ बढेर रहेछ है आज चाहिँ, खोला चाहिँ बढेर रहेछ केटा हो। फुच्रे देखिएको छ आज चाहिँ, धेरै पछि माछा फुच्रे चाहिँ धौलागिरी, यो चाहिँ अन्नपूर्ण चाहिँ देखिएको छ है। यताको घामको फोकस छ होइन, यता मैले कपडाहरू सुकाएको छु। अनि पछाडि ब्याकग्राउन्डमा चाहिँ हिमाल देख्नुभएको छ होला सायद आज चाहिँ। ब्याकग्राउन्डमा कराउँछ कि यो घरको कुखुरा छ है बिहान कराउने कि, अनि ब्लग बनाउनै नदिने क्या, पुरा ब्लगै दिँदैन, कराएर होइन, कराएर ब्लग बनाउनै दिँदैन। र अहिले यहाँ बनाएको छु होइन ब्लग चाहिँ। अनि हिजो चाहिँ मैले उसाएको भएर यहाँ म चाहिँ यहाँ चाहिँ घाममा सुकाएको। ब्लग चाहिँ आज के के कसो हुन्छ ब्लग उति छ। ब्लग चाहिँ माया गरिदिनु होला आज। मैले जस्तो पनि कन्टेन्ट राख्छु होइन, तपाईँले माया गरिदिनु, साथ सपोर्ट गरिदिनु होला प्लिज है। अब सानो युट्युब मोनिटाइज भयो भने युट्युबर चाहिँ भ्युज आएन टेन्सन त मलाई छैन होइन, त्यही पनि धेरै मान्छेहरूसँग रिकमेन्ड गऱ्यो भने चाहिँ अनि एकदम अलिकति सजिलो हुन्छ, उनीहरूले पनि कुराहरू बुझ्छ भनेर चाहिँ मैले भिडियोहरू चाहिँ प्रयास गरिराखेको छु। तपाईँहरूले माया गर्नु होला, सकेसम्म चाहिँ मोटो ब्लग सकेसम्म उस गर्ने प्रयास गरिराखेको छु। तपाईँले हेर्नु होला। आज चाहिँ दिन एकदम राम्रो छ, घाममा बस्छु। हिजो चाहिँ नुहाएको थिएँ, एकदम जाडो भयो, घाम लागेन, त्यही भएर चाहिँ अहिले घाममा बसेँ, घाममा यसो बस्नु चाहिँ है। अहिले चाहिँ म यहाँ यत्तिकै बसिराखेको छु। अनि सुतेर बसेको थियो, अनि त्यसमा चाहिँ त्यता गएर आइयो। अनि अहिले चाहिँ म चाहिँ यत्तिकै बसिराखेको छु। अनि के अनि जे गर्दा नि हुँदैन कि अलिकति अचम्म परिरहेको छ होइन। अनि अलि सोच्नुपर्ने अवस्था आएको छ, के हुन्छ कसो हुन्छ ब्लग्स हेर्दै जाउँ। अनि बाहिर चाहिँ यत्तिकै बसिरहेको छ, घाम लागिरहेछ, बोर फिल भइरहेछ होइन। अनि त्यही भएर ब्लग चाहिँ अब अनि यस्तो हो क्या। अनि ब्लग बनाउँदाखेरि अनि ब्लगमा चाहिँ फेरि अलिकति अप्ठ्यारो जस्तो, अलिकति कस्तो कस्तो लाग्ने क्या। अनि अब युट्युबमा भिडियो अपलोड गरेँ, युट्युबमा भ्युज कमाउँछ। अनि अब व्हाट्सएपमा काम भन्ने त्यसमा नि त्यही अनुसारको छ। अनि कन्टेन्ट पनि सर्च गरिराखेको छु व्हाट्सएपमा पनि, त्यहाँ पनि त्यही भइरहेछ। अब कुन ट्रिक लगाउने, अब भिडियो पनि मैले हेरिराखेको छु, ट्रिक त फेरि एउटै छ, सबै काम गर्ने शैली एउटै छ, सबैको अरूको पोस्ट ऱ्याङ्किङ छ। फेरि व्हाट्सएपमा को कुरा गरिरहेको त्यसमा पनि त्यसै ऱ्याङ्किङ छ। तर मेरो पुरानो ब्लगमा पनि पुरा ऱ्याङ्किङ के अरे गुगलको अगाडि छ, त्यसमा चाहिँ ट्राफिक आउनु कम छ। अब ओरिजिनलको अरूले कपी पेस्ट गरेर अरूको भाइरलको छ। के हो यस्तो ट्रिक को छु नयाँ ब्लगमा चाहिँ सायद तपाईँहरूले हेर्नु होला, सपोर्ट गर्नु होला। तल डिस्क्रिप्सनमा पनि त्यसको अब लिङ्क सधैँभरि हुनेछ, तल डिस्क्रिप्सनमा पनि हेर्नु होला। हिजो भात पनि कम खाएको थिएँ मैले, अलिकति भोक लागेको छ कि भात कुखुरा कराएर चिक्री दिमाग खराब भएछ यार भएको थिएँ। अनि त्यही भएर अलिकति भोक लागेको जस्तो भएछ। अहिले 2 बजेको छ होला, 2 बजेको छ।
त्यही हो, वर्षामा जेमा गरेर पनि हेर्नु न, अब युट्युबमा पनि अब काम गरिरहेछ, तर पनि अलिकति गाह्रो भइरहेछ क्या। अब टाइटलहरू गर्छु तर भ्यू, तर अनि मान्छेले रेस्पोन्स चाहिँ, अरे शिवा यो कुरा गर, रेस्पोन्स चाहिँ भ्युवर्सबाट चाहिँ रेस्पोन्स गरे आएको छ। त्यही भएर एकदम कोसिस गरिरहेको छु। अनि अब चाहिँ भिडियो चाहिँ उस गरेर एकछिनपछि तपाईँहरूलाई बेलुका भेट भयो।
गाइजहरू, म चाहिँ यहाँ पिसीमा चाहिँ यत्तिकै अनि निसहरू फाइन्ड गरिराखेको। अनि मैले वर्षमा चाहिँ अब यति 28,000 ऱ्याङ्किङ चाहिँ भएको छैन होइन। ऱ्याङ्किङ लाइसेन्समा एप्लाई हान्नु पर्ला जस्तो छ। हेर्नुहोस् अब चाहिँ ऱ्याङ्किङ गर्नु पर्ला जस्तो छ। आजको ब्लग चाहिँ खासै केही पनि छैन होइन। ब्लग चाहिँ सिर्फ आज चाहिँ घामसाम लाग्यो होइन। अनि अहिले चाहिँ साथमा चाहिँ यत्तिकै बसेको छु, म चाहिँ पिसीमा हेरेर बसेको छु। अनि ब्लगको आइडियाहरू पनि अब फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई मैले ब्लगको चाहिँ इन्क्लुड गर्छु। भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ? अहिलेलाई भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Thanks for watching.